अनमोल क्युट लाग्यो मलाई।
टम क्रुजसँग डेट जाउँ जस्तो लाग्छ।
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
त्यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ। ओहो कति दौडिन पर्यो बाफ्रे म है।
यो पहिला चाहिँ नरेशजीलाई दिउँ, पहिला नरेशजीलाई दिउँ।
होइन, पहिला अनमोलजीलाई।
यो टाइटल नरेशजीले दिए भएर उहाँलाई पहिला दिउँला मैले।
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन। भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन? Because उहाँको क्वेसन सोध्ने तरिका फरक छ। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो, मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु।
हावा नचले पात हल्लिन्छ र?
हावा नचली पात हल्लिन्छ।
अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
कुन चाहिँ फिल्मको तपाईँ?
हिट फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ तर हिट फिल्म भनिएको।
फागुनको 17 गते film Captain all Nepal release हुँदैछ। अनमोल, उपासना, प्रियङ्का। उपासना र प्रियङ्कालाई नेपाली फिल्म इन्डस्ट्रीमा स्वागत छ र उज्जवल भविष्यको कामना। यो हो टिम क्याप्टेनको।
सम्पूर्ण आदरणीय मेरो दाजुभाइ दिदीबहिनी, मेरो आदरणीय मेरो प्यारो पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई हृदयबाट म स्वागत गर्न चाहन्छु। हाम्रो क्याप्टेन फिल्मलाई सपोर्ट गर्नुलाई, यसलाई माया बसाउनलाई आइदिनु भएकोमा क्याप्टेन टिमको तर्फबाट सबैलाई हार्दिक अभिनन्दन टक्र्याउन चाहन्छु। खास गरिकन क्याप्टेन चलचित्र फागुन 27 गते हामीले औपचारिक फागुन 17 गते होइन 17 गते हामीले यसको घोषणा गरेको छौँ र यो फर्स्ट टाइम नेपालमा एउटा फुटबल बेसमा लभ स्टोरी फिल्म बनिएको छ। यो फुटबल बेसमा मलाई लाग्छ फर्स्ट टाइम बनेको फिल्ममा अघि नै नरेश भाइले भनेको जस्तै यो फिल्म बन्न सफल कम्प्लिट हुँदैन थियो होला विदाउट हाम्रो national captain Hari Khadka, without Hari Khadka यो फिल्म बन्न सम्भव हुँदैन थियो। र यो फिल्ममा एन्फाको पनि हामीलाई त्यत्तिकै सपोर्ट छ र सम्पूर्ण नेपाली फुटबल प्रेमी र नेपालको नेसनल फुटबल प्लेयरहरूले यो फिल्मलाई सपोर्ट गर्नुभएको छ र प्रेम कथामा आधारित एउटा राष्ट्रियता बोकेको फिल्म क्याप्टेन तपाईँहरूको लागि नयाँ हुन सक्छ। र आज यो गीत जुन तपाईँहरूलाई देखाउन हामीले फर्स्ट टाइम देखाउनलाई आएर स्क्रिनमा सेयर गर्न लागेको छौँ, यसको सङ्गीतकार अर्जुनले अर्जुन पन्त र हाम्रो सिङ्गर भाइ सुगर भाइले गाउनुभएको गीत तपाईँहरूलाई इन्ट्रेस्टिङ हुन्छ भन्ने मलाई लाग्दछ। बाँकी तपाईँ फिल्म हेर्नुहोस्, यो गाना हेर्नुहोस्, गाना हेरिसकेपछि फेरि दुई चार शब्द हामी राखौँला। Thank you.
नमस्कार सबैलाई, मेरो नाम उपासना सिंह ठकुरी हो। यो चाहिँ मेरो फर्स्ट चाहिँ।
अब प्रियङ्काको कुरा पहिला गरौँ। कस्तो लाग्यो गीत? दुईजनाको पेयर कस्तो देखिया छ?
नमस्ते सबैजनालाई। The song has come out really beautiful. मलाई एकदमै राम्रो लाग्यो। म घर गएर फेरि हेर्नेवाला छु अझै, म अझै पुगेको छैन। हजुर।
अब आफ्नो कुरा, अनुभव।
ओके, सरी।
होइन, आफ्नो त्यो अनुभव फिल्मको, मुभी क्यारेक्टर।
ए, मेरो अनुभव मुभीको। Okay, so I feel really grateful होइन, हाम्रो राम्रो टिमसँग काम गर्न पाउँदाखेरि। एक्सपिरियन्सको कुरा गर्दा राम्रै भयो।
अनमोल कस्तो लाग्यो?
अनमोल क्युट लाग्यो मलाई।
ऊ एक्चुअली मलाई चाहिँ कोही बेला फिल भयो भने ऊ नेपालको टम क्रुज जस्तो लागिरहेको छ। हजुर, हजुर।
टम क्रुजसँग डेट जाउँ जस्तो लाग्छ त?
खै टम क्रुजसँग टाइमै छैन जस्तो छ।
Thank you Anmol.
यहाँ उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। फर्स्ट अफ अल त I hope तपाईँहरू सबैजनालाई हाम्रो गीत राम्रो लाग्यो। We have really worked hard for this movie. हुन त मैले क्याप्टेन मुभीमा फुटबलरको रोल निभाए पनि मैले ट्रेनिङको लागि 3 मन्थ्स मात्रै पाएको थिएँ। अझ टाइम पाएको भए अझ बेटर गर्न सक्थेँ होला, तर जस मैले फुल एफोर्ट दिएको छु एउटा फुटबल खेलाडीको भूमिका गर्नलाई। त्यसमा डेफिनेटली मैले हरि सरको एकदमै गाइड पाएँ होइन। अनि त्यहाँनिर हामीलाई नेपाल फुटबल एसोसिएसनले पनि एकदमै हेल्प गरिदिनु भयो, सपोर्ट गरिदिनु भयो। एन्ड then Diwakar दाई जसले यता जसले यति राम्ररी प्रेजेन्ट गरिदिनु भएको छ, सुदीप दाईलाई हाम्रो cinematographer and dad, thank you so much for making this project happen. Because मैले चाहिँ सुरुमा बाबालाई भनेको थिएँ होइन, अब हामीले let's try something new, एउटा अब फुटबलको वा एउटा कुनै स्पोर्ट्सको फिल्म आएको छैन भन्दाखेरि अब कसरी गर्ने त, कसरी चाहिँ अब त्यो भनौँ न crowd and everything, it was very hectic. अनि प्लस अब मैले फुटबल कहिले पनि खेलेको थिइनँ बच्चैदेखि, एन्ड म जहिले पनि पहिला अब स्कुल लाइफमा चाहिँ मलाई बास्केटबलमा हालिदिन्थ्यो, ए लम्बु छ बास्केटबलमा हालिदिएँ भन्थ्यो होइन। त्यही भएर गाह्रो चाहिँ एकदमै भएको थियो। You can imagine अब तपाईँहरूले सुटिङ हेर्नुभएको छ भने होइन, अब नर्मल रोमान्टिक सिनहरूमा हुँदाखेरि त रातभरि सुटिङ हुन्छ, कति टेक हुन्छ, अब यो बल त यति सानो हुन्छ, अलिकति छोयो भने पनि कहाँ गुड्छ, ओहो कति दौडिनु पऱ्यो बाफ्रे म है अब झापाको गर्मीमा। But finally we came up with a good movie and I hope everybody will love it and thank you all.
Please र यो सेम क्वेसन छ होइन, पहिला अनमोलजीलाई।
यो पहिला चाहिँ नरेशजीलाई दिउँ, पहिला नरेशजीलाई दिउँ। यो टाइटल नरेशजीले दिएको भएर उहाँलाई पहिला दिउँला मैले।
मेगा स्टार मैले अनमोल केसीलाई किन भने भन्ने कुरा, जसको सबैभन्दा बढी फ्यान फलोइङ, क्रेज र जसका लागि जो कोही पनि चाहन्छ भेटौँ, उसलाई काम गराउँ, साथमा राखौँ, र सबैभन्दा बढी डिमान्ड जसको छ त्यही मान्छेलाई मैले मेगा स्टार भने, किनकि मेगा भनेको बढी धेरै भन्ने आउँछ र स्टारहरूमा मेगा स्टार, स्टारभन्दा पनि माथिल्लो रूपमा त्यो अनमोललाई हेरिएको कारणले, मार्केट मैले बुझेका कारणले, मेरो अध्ययनले भ्याएसम्म मैले यो सम्मान टाइटलको रूपमा अनमोललाई भनेको हुँ। अनमोल मेरा लागि मेगा स्टार हो र आज जहीँ कहीँ मिडियामा पनि अनमोलको टाइटल नाम अगाडिपट्टि मेगा स्टार नै भनेर आउन थालेको छ। Thank you so much तपाईँहरू सबैलाई। Thank you.
म एकछिनमा उत्तर दिन्छु।
यो रमाइलो भयो। यदि हेर्ने हो भने बाहिर धेरै समय, लामो समयसम्म कन्टिन्युटी दिइराखेर धेरै फिल्म सुपरहिट दिनेलाई मेगा स्टार भनेको हामी पाउँछौँ। यहाँ मैले भनेको मेरो आफ्नो बुझाइ, मेरो व्यक्तिगत बुझाइको आधारमा मैले त्यो टाइटल डिजर्भ गर्ने भएर मेरो तर्फबाट मैले भनेको, मैले कहीँ कतै कसैलाई जबरजस्ती मेगा स्टार अनमोल केसीको अगाडि लेख्नुहोस् भनेर भने होइन। जस्तो रामकृष्ण ढकाललाई मैले मनका गायक भन्न थालेँ, धेरैले भन्नुहुन्छ, त्यो मैले दिएको टाइटल हो रामकृष्ण ढकाललाई। जस्तो यही हिसाबमा कुरा गर्दा मैले अनमोल केसीलाई जुन रूपमा बुझेँ, जसरी मैले चिने, मैले अनमोललाई त्यो बुझेको आधारमा मेगा स्टार भनेर भनेको हुँ। अब विदेशमा कसलाई मेगा स्टार भन्छ, कसले के परिभाषा गरेको छ, त्यो मलाई त्यहाँ सरोकार छैन। तर मेरो मनको विचारले मैले बुझेर, मैले जे जति बुझेँ त्यो बुझाइमा भन्दाखेरि अनमोल केसी मेरा लागि मेगा स्टार नै हो र यस हिसाबमा भनेको हो।
प्रश्नमा नरेश भट्टराईजीले आन्सर दिनुभयो। मलाई पनि यही प्रश्न राखेको हुनाले मलाई चाहिँ के लाग्छ भने मेरो विचारमा हामी कोही कलाकारहरूले हामीलाई यो स्टार भन्नुहोस् अथवा हामीलाई यो नाम दिनुहोस् भनेर हामी कहिले पनि भन्दैनौँ। हामीलाई त तपाईँहरूको माया, दर्शकहरूको मायाको लागि हामी काम गर्छौँ। तर कसैले सुपरस्टार, कसैले मेगा स्टार, कसैले सदाबहार या धेरै उपनामहरू हामीलाई दिनुहुन्छ, कसैले माया गरेर नाम हामीलाई दिनुहुन्छ भने जसले हामीलाई जे नाम दिए पनि हामी उहाँ नतमस्तक भएर उहाँहरूलाई धन्यवाद मात्र दिन सक्छौँ। र जहाँसम्म अनुपको क्वेसनमा सुपरस्टार या मेगा स्टार चाहिँ मेरो जनरल नलेजमा, मैले मेरो अध्ययनमा पनि के आउँछ भने वर्ल्ड वाइज जुन स्टारको कन्टिन्यू फिल्म हिटहरू हुन्छ, जसले one after another super hit फिल्महरू दिन्छ, त्यसलाई नै वर्ल्ड वाइड सुपरस्टार भनिन्छ भन्ने मेरो नलेजमा आएको लाग्छ। त्यही कारणले नै सायद नरेशजीले र अरू साथीभाइहरूले हामीहरूलाई विभिन्न उपमाहरू दिनुहुन्छ जस्तो मलाई लाग्छ। Thank you very much.
मैले पनि उत्तर दिनुपर्ने हो। ए उहाँहरूले नै भनिहाल्नुभयो सबै कुराहरू त होइन। अब त्यसमा म के एड गर्न चाहन्छु भन्दाखेरि हेर्नुहोस्, मैले यो टाइटल मैले आफैले मागेर वा कि त मैले मलाई यो भनिदिनु भनेर भने होइन, सबैजना मेरो फ्यान्सहरूले नै दिनुभएको यो ट्याग हो। So I like to thank everybody and भनौँ न सबैजनाको एउटा ट्याग हुन्छ, जस्तै तपाईँको पनि फरक कोड छ होइन। मान्छेले किन भन्छ त फरक कोड होइन, because उहाँको क्वेसन सोध्ने तरिका फरक छ होइन, that's why. त्यसरी नै अब मेरो अडियन्सले मलाई मन पराइदिने मान्छेहरूले मलाई मेगा स्टार भनिदिनु भयो। तर म अहिले पनि भन्छु, I'm still a beginner and I'm still a struggling actor. ममा त्यस्तो केही अहम छैन, त्यही हो, I'm Anmol KC.
हस्, धन्यवाद प्रश्नको लागि। सुरुमा चाहिँ गाह्रो भयो, तर मैले के पाएँ भने मैले पनि अनमोललाई एकदमै उहाँले दिनुभएकै टाइटल जस्तो मेगा स्टार एकदमै प्राउडी होला यस्तो यस्तो सोचेको थिएँ, तर अनमोलजी चाहिँ आफ्नो कामप्रति एकदमै डेडिकेसन देखेँ मैले। र उहाँसँग चाहिँ मैले के पाएँ भने कुनै पनि टास्क दिँदाखेरि उहाँले चाँडो क्याच गर्ने, त्यो कारणले गर्दाखेरि सोचे भन्दा गाह्रो भएन। सुरुमा चाहिँ उहाँको बडी ल्याङ्ग्वेज, त्यसपछि बलसँगको flow, running with the ball, मैले जुन गराउनु पर्ने उहाँको बडी ल्याङ्ग्वेजले गर्दा मलाई एकदमै गाह्रो लाग्छ जस्तो लाग्थ्यो, तर उहाँको कामप्रतिको लगाव त्यस कारणै अनमोल केसी अनमोल केसी भयो जस्तो लाग्छ मलाई।
या र्युमर भनौँ, गसिप हो या र्युमर हो या साँच्चैकै प्रेममा हुनुहुन्छ, खुलाइदिनु पर्यो।
को अनमोलजी?
म प्रेममा मलाई एक्चुली हिजो भर्खर एकजना पत्रकार दाइले पनि कल गर्नुभएको थियो, म नाम लिन चाहन्न। उहाँले चाहिँ उपासना र मेरो रिलेसनको बारेमा सोधिरहेको थियो। मलाई थाहा छैन म कतिजनासँग रिलेसनमा छु, बट I think तपाईँको क्वेसनमा एन्सर छ, it's just rumours. हामी राम्रो साथी हो, हामी तपाईँ म जस्तो हो होइन। यो इन्डस्ट्री सानो छ, सबैजना भेटिरहेको हुन्छ, अब काहीँ न काहीँ गएर सबैजनाको एकअर्कासँग भेट हुन्छ, त्यसरी भेट भएको मात्रै हो। That's it.
हावा नचले पात हल्लिन्छ र?
हावा नचली पात हल्लिन्छ। एकदम एकदम। खै अब यहाँनिर त के केले हल्लाइन्छ हल्लाइन्छ।
अनमोलजी नगरकोट त जानुभयो नि होइन? बर्थडे मनाउन,
बर्थडे मनाउन? कसको बर्थडे?
सारा श्रेष्ठजीको जानुभएको थिएन?
होइन होइन, त्यस्तो होइन, होइन छैन छैन
उहाँले भेटेको छु मैले दुई तिनचोटि तपाईँलाई भन्नुभएको छ, तर तपाईँले भेटेकै छैन भन्नुभएको छ। के भन्नु?
होइन होइन, it's like खै मलाई यो ठुलो कुरा लाग्दैन होइन। किन भन्दाखेरि के भयो त, लाइक साथी हुन सकिन्छ, भेट्न सकिन्छ, भेटेर पनि के भयो त जस्तो लाग्छ। भेटेको छु मैले, it's like. हजुर, तपाईँले एकदम राम्रो क्वेसन सोध्नुभयो, thank you very much. मलाई लाग्छ कि डेफिनेटली अलिकति ग्यापिङ भएको भए अझ बेटर नै हुन्थ्यो, तर म एज एन एक्टर भन्दा पनि त्यो सबै प्रड्युसर्सहरूले डिसाइड गरेको भएर मैले खासै बोल्न मिलेन। डेफिनेटली मैले चाहिँ अलिकति टाढो सार्न खोजेको पनि थिएँ, तर उहाँहरूले त्यही डेट नै फिक्स गरिराख्नु भएको छ। मलाई लाग्छ कि तर at the end of the day यदि तपाईँले हरेक मुभीमा it's not about the gap, यदि तपाईँले आफ्नो अडियन्सलाई इन्गेज गर्न सक्नुभयो भने that's all that matters. र मलाई लाग्छ कि क्याप्टेन र ए मेरो हजुर एज it self पनि एकदमै डिफ्रेन्ट सब्जेक्ट र टोटली डिफ्रेन्ट प्रेजेन्टेसनमा बनिएको छ। सो त्यही भएर पनि अडियन्सलाई मै एक्टर रिपिट भए पनि त्यो सिमिल्यारिटी चाहिँ भेट्दैन, म प्रमिस गर्नेछु।
क्वेसन, तपाईँले ड्रिम्स आफूले निर्देशन गर्नुभएको थियो, दिवाकरजी एसोसिएट निर्देशक हुनुहुन्थ्यो, अहिले तपाईँ निर्माता मात्र बन्नु भएको छ, डाइरेक्टरको बन्नु भएन, उहाँलाई डाइरेक्टर बनाउनु भयो, के थियो एउटा? अर्को एउटा व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि हिट सफल चलचित्र भन्न मिल्छ हो? दुईवटा क्वेसन।
पहिला त म तपाईँको फर्स्ट क्वेसनको एन्सर दिउँ। एब्सोल्युटली दिवाकरजीले मलाई मेरो ड्रिम्स फिल्ममा मलाई एज एसोसिएट डाइरेक्सन गरेर मलाई सपोर्ट गरिदिनु भयो। त्यसको लागि म दिवाकरजीप्रति धन्यवाद दिन चाहन्छु। फिल्म ड्रिम्स सफल गर्नुलाई दिवाकरजीको पनि त्यत्तिकै हात छ। र ड्रिम्स आफ्टर ड्रिम्स गरिसकेपछि मेरो एउटा, मैले लाइफमा धेरै फिल्म खेलेँ, धेरै फिल्म बनाएँ। एउटा मेरो ड्रिम प्रोजेक्ट थियो जुन नेसनल राष्ट्रले गौरव गर्ने फिल्म बनोस्, जो 3 करोड नेपालीलाई वा यो हाम्रो फिल्म बन्यो, त्यसमा राष्ट्रलाई समेटोस्, यस्तो एउटा ड्रिम प्रोजेक्ट बनाउने मेरो इच्छा थियो। त्यो ड्रिम प्रोजेक्टमा कसलाई डिरेक्टर लिउँ भनेर सोद्धाखेरि ड्रिम्समा दिवाकरजीको कामप्रति म एकदम ह्याप्पी भएर उहाँको कामप्रति मलाई एकदम सन्तोष लागेर नै यो मेरो ड्रिम प्रोजेक्ट हो दिवाकरजी, तपाईँले गरिदिनु भयो भने म ग्रेटफुल हुन्छु भनेर उहाँलाई अफर गर्दा उहाँले हुन्छ दाइ भनेर स्वीकार गरिदिनु भयो। त्यस कारणले मैले दिवाकरजीलाई यो ड्रिम प्रोजेक्ट अफर गरेको हुँ। तपाईँको यो फर्स्ट क्वेसनको सेकेन्ड तपाईँले के भन्नुभएको थियो, कुन
व्यावसायिक रूपमा घाटा भएको चलचित्रलाई पनि सफल चलचित्र भन्न मिल्छ हो भन्नु खोजेको।
अच्छा कुन चाहिँ फिल्मको तपाईँ, कुन चाहिँ फिल्मको तपाईँ?
क्री फिल्मको कुरा चाहिँ व्यावसायिक रूपमा घाटा भनिएको छ तर हिट फिल्म भनिएको छ।
मलाई जहाँसम्म लाग्छ यो अहिले तपाईँ यो क्री फिल्मले नेपालमा टोटल अल नेपाल 7 करोडभन्दा माथिकै टोटल ग्रस बिजनेस गरेको छ। त एउटा कुनै फिल्म 7 करोडभन्दा माथि टोटल ग्रस गरेको फिल्मलाई यदि असफल तपाईँ भन्नुहुन्छ भने कुन चाहिँ फिल्मलाई सफल भन्ने? त्यस कारणले हाम्रो विचारमा यो क्री फिल्म पनि सफल फिल्ममध्येको एक।
लगानी नउठेको कारणले चाहिँ असफल भनिएको, जति बजेट लगानी थियो त्यो 7 करोड बिजनेसले उठेन भनिरहनु भएको छ निर्माताले।
हामीलाई निर्मातालाई कुनै यसमा घाटा छैन। डेफिनेटली राम्रो सिनेमा बन्नुको लागि म तपाईँलाई फेरि पनि भन्छु, तपाईँहरूलाई राम्रो सिनेमा बन्नुको लागि अफकोर्स धेरै समय लाग्छ, धेरै बजेट लाग्छ, धेरै मेहनत लाग्छ। हामीले सिनेमा बनाउँदाखेरि खास गरिकन सुपर काजलले फिल्म बनाउँदाखेरि त्यो सिनेमा कति दिनमा बन्छ, कति बजेटमा बन्छ, हामीले कहिले त्यो सोच्दैनौँ। जति दिन लागोस्, जति बजेट लागोस्, हामी आफ्नो औकातले भ्याएसम्म हामी खर्च गर्छौँ, हामी रिटर्नको लागि बनाउँदैनौँ। तर रिटर्न भइदियो भने त्यो सुनमाथि सुगन्ध हो। तर रिटर्न नभएर पनि एउटा दामी सिनेमा बनाएर हामीले नेपाली सिनेमा यदि कुनै इन्टरनेसनल मार्केटमा या कोही विदेशीले हेर्दाखेरि वाउ नेपालमा यस्तो पनि फिल्म बन्छ भनेर कसैले हामीलाई स्याबासी दिन्छ भने त्यही हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। र यो फिल्म क्री जहाँ पनि इन्टरनेसनल मार्केटमा चल्दाखेरि अल ओभर the world सबले wow what a Nepali film भनेर एप्रिसिएट गर्नुभएको छ, त्यसमै हामी खुसी छौँ।
भुवन दाइले यसमै जोडेँ एउटा, राजाराम पौडेलले एउटा इन्टरभ्यूमा मैले पैसा पाएको छैन पारिश्रमिक, त्यसैले मैले डबिङ पनि गरेको छैन, यदि डबिङ अर्कैको उसमा गरियो भने म मुद्दा हाल्छु समेत भन्नुभएको छ। के थियो त्यो यस थाहा छ?
I don't know that, त्यो मैले सुनेको छैन। नेक्स्ट,
हृदयलाई एउटा क्वेसन मेरो।
म यसमा भन्न चाहन्छु, खास हाम्रो उहाँको डबिङ गर्ने बेलै भएको छैन, हामी फाइनल कट गरेपछि मात्रै डबिङ गर्दैछौँ फिल्मको। त्यस कारणले त्यो मसँग रिलेटेड पनि हो। उहाँले जे भन्नुभयो सायद मैले डबिङ गर्नको लागि उहाँलाई कल गरेको छैन। म फाइनल फिल्म भइसकेपछि जब डबिङ गर्ने टाइम हुन्छ त्यसपछि मैले कल गरेर बोलाउँछु उहाँलाई।
भुवनजीलाई एउटा क्वेसन सोध्न चाहन्छु। विशेष गरी यो जुन तपाईँले चाहिँ नयाँ डेब्यू फिमेल एक्ट्रेसहरूलाई पनि लन्च गरिरहेको हुन्छ हरेक मुभीमा होइन, के के चिजलाई बढी ध्यान दिनुहुन्छ? तपाईँको सुन्दरतालाई बढी ध्यान दिनुहुन्छ कि उसको अमोलजीको क्युटनेसलाई ध्यान दिनुहुन्छ कि उपासनाजीको जस्तो अब ब्युटीको ध्यान दिनुहुन्छ कि ट्यालेन्टलाई हेर्नुहुन्छ? यो रोज्नु कारण के उपासनाजीलाई?
हामीले क्याप्टेन फिल्ममा दुईवटा नायिका हामीले रोजेको मेन रिजन चाहिँ मैले अघि नै भने, यो फुटबल बेसमा आधारित फिल्म भएको हुनाले हाम्रो क्यारेक्टरहरू उपासना र प्रियङ्काको रोल जब तपाईँहरूले फिल्म हेर्नुहुन्छ, यो क्याप्टेनमा सायद उहाँहरू बाहेक अरू हिरोइन सुट हुन्छ जस्तो फिट हुन्छ जस्तो हामीलाई नलागेर स्टोरी वाइज हामीले उहाँलाई लिएको हो। र ड्रिम्समा पनि हाम्रो स्टोरी वाइज हामीले साम्राज्ञीलाई लिएको हो र क्रीमा पनि हाम्रो स्टोरी अनुसार हामीले अदितिलाई लिएको हो।
तपाईँको भेटघाट कसरी भयो उपासनाजी?